अरिङ्गाल पोल्नेमा चाहिँ ल यस्तै है पोलाइ चाहिँ।
सलिन पानी दुईटा चढाएर इन्जेक्सन हालेर आएको अरे बिचरा। साथीहरू यो त गाउँको जाँड
जाने हो।
यतिको चाहिँ फ्राई हुनुपर्ने रहेछ। यो त घिउ पनि छ, 100 रुपियाँ देऊ न।
Aringal hunting.
ल है गाइजहरू अरिङ्गाल है, अरिङ्गाल।
लाइट बाल्दा त आउँला नि फेरि।
अरिङ्गाल पोल्ने हो हाम्रो योगेश दाइ। अरिङ्गाल पोल्नेमा चाहिँ ल यस्तै है पोलाइ चाहिँ गाइजहरू यस्तो हो। यो बुढाले त सही पोल्दो रहेछ नि त यार। प्रोटोकलतिर कतै केही अरिङ्गालको गोलो भेट्यो भनेदेखिको कन्ट्याक्ट नम्बर हालिराखिदिन्छु, सम्पर्क गर्दा हुन्छ है। यहाँ एउटा नउम्किँदो रहेछ त यार, कडा पोल्दो रहेछ बुढाले त यार। ए भाइ भाइ भिडियो खिच्नु त
अगाडि जानु त नि। त्यहीँ गर्छु त्यहीँ।
सर लाइट बाल्दैछ क्या? आउँछ त अहिले।
लाइट अब बालिरहेको
यो ठुलो उयो होला नि त होइन?
त्यति हुन्छ, उनीहरू धरा छैन नि।
होइन, त्यही पिच्ची होला नि।
ठिक छ, यहाँ त छ जस्तो लागेन मलाई।
एकछिन बालिराख्नु सर। यहाँनिर धेरै एकछिन अर्को
छोडिदिउँ छोडिदिउँ।
काट्दाखेरि झऱ्यो
तातो पनि तातो भएछ है।
सुत्के के
यो त दामी रहेछ यार, अङ्कुशमा अड्केको त।
ल टिप्दै खान्छु फेरि।
म त झरेन नि।
छोड त नगर,
छैन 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 छैन, पात पातमा अलि झऱ्यो।
उँधो धरे छैन होला।
त्यो माथि थियो, माथि
माथि त खोस्टा मात्रै छ त्यहाँ तल।
तिन खाएको मात्रै हो, तिन चार खाएको मात्रै।
अँ है, अलिक सानो रहेछ यार।
अस्ति भन्दा सानो हो नि
यो भनेपछि भर्खर लगाउँदै थियो कि है?
लाउँदै छैन।
ल हाम्रो
अब यसले फेरि
मात्रै आज त।
ल आजको यही हो मेहनत हाम्रो। दामी बनाएर खाने हो। ल यही है माल। अन्त मात्दैन मात्दैन त्यो जाँड
बिहान चाहिँ जाँड लिएर आएको र छानै कसलाई हुन्छ, मलाई त्यो छानै आउँदैन।
अहिले एकछिनपछि बोसले खान्छ, नभए त तेरो त।
साथीहरू हेर्नु त अहिले पोलमुन
हामी चाहिँ घर आइसक्यौँ अहिले। ल आज चाहिँ यस्तो है।
आमा बच्चा थोरै लिन्छ यार,
ल हाम्रो आजको मेन यहाँ पोल्ने मान्छे
चलिसक्यो। ठुल्ठुलो रहेछ नि त है।
खै खै आगो
दाजु यस्तो यस्तरी है बाबु।
ए
बच्चा टन्नै रहेछ आज।
अरिङ्गाल हन्टिङ गरेर आएको बिचरा
हेर चलिरह्यो होइन।
जुक्का चाहिँ धेरै आउने रहेछ के,
माटोमा।
अँ यार खुट्टाभर थोरै छैन जुक्का त यार, भाग्यो बाबु फेरि।
मलाई अघि चिल्लै थिएँ अब कता कता।
ए दुईटाले हान्दै
जुक्का पनि नापिरहेको रहेछ।
यी
ल भान्जा चिम्टा लिएर आऊ त। ल भन्दा यो नि अठा त
जुकाले डिस्टर्ब हान्यो गाइज। अब एकछिन भिडियो अफ गरौँ त।
हुर्किसकेको थिएँ अनि अहिले हुर्किनै पाएको छैन है, छिपेको थिएँ छैन कि अहिले।
चार खापा रहेछ नि।
है दुईवटा बजार जाँड लिन जाऊ त।
जाउँ
बजार
यो त आज त उनै सित नै हुने भयो।
सितन मात्रै
चाप्पा चुप्पा चाप्पा चुप्पा
हो कम हो दाइ।
यो त कम हो नि, अस्तिको पनि 2 केजी जति भएको थियो अनि
कम नि। अस्ति त बाटामा टन्नै थियो यार अस्ति त।
यस्तो चट्ट
चट्ट भए भदा यसलाई चाहिँ नि एकछिन पिक्नु पर्छ त भदा।
लाइट त बाल्नुपर्छ।
यसलाई यस्तो यस्तो गर्ने हो, अनि यसलाई चाहिँ यसरी भाँच्ने हो कि भदा।
यस्तो छ।
यसलाई यता पोल्नु है, यसले चिम्टाले अप्ठ्यारो। यसलाई यस्तो यस्तो गर्ने हो।
है ल
ए यो पनि छिपिने रहेछ नि, छिपिनु त अलिक डराइ पुगेन यार।
उनीहरू तालेर आएछ त्यहाँ।
यसरी झार्ने हो भदा। यसरी
यहाँ झारेबाट त
यस्तो हुन्छ,
यहाँबाट केला त्यहाँ चाहिँ केलाको मात्र हाल्नु है।
यस्तो यस्तो।
छोडो केटा, तिम्रो के लाउनु पर्छ च्याट्ट पारेर जाउँ नि त, तिमीहरू जाने होइन?
खोइ जहाँ लिन्छ होइन दुइटा ल जानु।
जुकाको अनुसन्धान गर्नु पऱ्यो।
खै यो टस
ल ल
लिएर जाऊ, लिएर।
टस त लगाउँदा हुन्छ।
बाल्टिङमै लिएर आउने होइन।
छोक्रै ल्याएछ है नछानिकन।
केही छ अस्ति त मामै थियो यार, आमामा टन्नै।
यो पनि सानो रहेछ नि त होइन?
यो अलिक सानो चक्कै सकेको
अर्को पनि खोजौँ नि त त्यसो भए।
अलिक ठुलो हो भने त यो त सुकेको त नहुने नै रहेछ नि, काँचै जाने रहेछ।
हुन्थ्यो यार।
केही गरी बाँचेको भए तर हुन त मर्थ्यो।
तर अस्ति एउटै हुन्थेन है।
हिजो अस्ति त एउटा पनि नभएको थियो यार, आज त अलिअलि भाग्यो।
आज त्यो दर्किएको पनि पऱ्यो।
किलर आजको किलर किलर।
अस्ति त्यो यति राम्रो भएको थियो।
हेरी नि
कम रहेछ आज, धेरै कम रहेछ है।
धेरै कमी।
हामी मान्छे नि थोर थियो क्या हो।
अस्ति त मान्छे नै अलिक थोर थियो।
होइन यति
छजना
यति नै होला।
यस्तै थिए, यस्तै यति नै हो।
साइलो दाइ
सानो भएछ नि त यो चाहिँ अलिक।
यो त चाकै छान्दैछ नि त।
अस्ति त एक कचौरै उपारेर थिए त नि, त्यो भोलिपल्ट टन्नै राखेको थियो नि त्यो टिफिनमा।
त्यो पनि अमन भई भई खाए पो केटाहरूले अलिअलि।
हो लास्टसम्म सकुन भनेर साइला दाइले।
खान नपर्ने
यो त पुग्दैन नि।
हजुर
जाँडले खा।
लेख्छ।
हो एकछिन पछि छान्ने हो। घरबाट लिनु जान्छ दुईवटा बजारलाई पठाएको। ल एकछिनपछि भेटौँला।
राति नदेखेर
यार पर्वत यहाँनिर अरिङ्गाल त पोल्नुपर्छ राम्रो राम्रो। तपाईँको मौरी त के होला त बाँकी राखेको अँ खा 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 भन्दै
हेर एउटा एउटा गरेर केलाउनु रहेछ।
अर्पणहरूको खाइ
यो चाहिँ के गरेको त?
यस्तो यस्तो झर्छ,
आफै झर्छ
यस्तो खुलिन्छ।
मुख निकाल्दैछ म्यासले, मुख निकाल्दैछ।
बिचरा बिचरा।
कोही कोही त यो पनि छिपिदियो अरे।
यस्तो त हाल्नुपर्छ र काकाले भनेको यस्तो त।
यिनीहरूले हेर्नु त हुँदैन।
ऊ त खानु त ठुल्ठुलै हाल्न, ठुल्ठुलो मिठो हुन्छ हौ।
मिठो हुन्छ नि। आज त हाल्नुपर्छ यार, अस्ति त धेरै थियो नि त।
ठुल्ठुलै हाल्न मिठो हुन्छ क्या, दामी हुन्छ ठुल्ठुलो।
यो त हाल्नुपर्छ नि।
आज त म मिसाउनु पर्छ नि।
अस्ति त यस्तो हाल्यो कति फाले फाल्यो नि।
कहाँ म त फाल्ने होइन, खाने हुन्छ त। अन्डा दिनु त।
ओहो
ल
के भन्नु, केमा हाल्ने?
जाँडमा छान्ने
त्यो त भाउजूले बनाएको नि धान
काँचै
यसरी झर्छ कि
होइन।
ए खै कस्तो थाहा भयो।
फिटिएर होइन क्या, अम्लेट बनाउने होइन भाउजू, त्यसमा चाहिँ घिउमा अम्लेट बनाउने, अनि त्यसमा जार चैँ
अँ अँ
यो त के गर्ने यो?
यस्तो हुन्छ।
को कोले खानुहुन्छ अरिङ्गाल हेर्नु, हाम्रो त्यहाँ भाइहरूले भान्जाहरूले खानु भएको छ।
नभन्नु, सबैले देखेर माग्न आउँछ।
माग्नै आउँछ। म त तिमीहरूले त च्यालेन्ज कति पैसा दिन्छ भने
र्याल काटेर पेट दुख्छ।
अनि आज त एकैछिनमा सक्यो त, अस्ति केलाउने 2
खाँदिनै म यो त
यो त हाम्रो हो,
घन्टा लाग्यो होला केटाले।
पुरा।
त्यो त टन्नै थियो
टक्रेतिर माग्ने भएको थियो।
अस्ति त नि।
हिजो नमुना फुपूलाई टोक्ने अरिङ्गाले हेर्नु त,
ए
ए हो र,
बिचरा दुईटा सलेन पानी हानेको रे,
हामी खाँदै पाँचवटा नि सर,
त्यही भएर पो थाहा पाएको रहेछ, न त थाहा नहुने रहेछ नि।
अँ टोकेछ।
टाउकोमा रे अनि हातमा रे, अनि सलेन पानी दुईटा चढाएर अनि इन्जेक्सन हालेर आएको रे बिचरा।
होइन, मैले घरमा सुन्नु चाहिँ सुने,
नमुना फुपू,
त्यही भएर त
अघि खाना खाने बेला खोजेर आएको नि त हाम्रो पालो।
नत्र
नमुना फुपू त खुसी हुन्छ होला यो देखेर।
एक प्याकेट त्यसलाई त भन्दै रोस्ट गर्नु।
यो फुपूले
यसले मलाई टोक्ने, मलाई कम्ती रिस उठेको छ, मलाई टोक्ने त्यसलाई त भन्दै थिएँ।
घाँस काटेको अरे अनि फाल्दा त यसलाई परेछ नि त।
छ नि त रहेछ है।
छ बच्चा
यसमा के के हालेर पकाउनु? तेल मात्रै हो।
रोस्ट गर्ने।
होइन जाँड त
फुवा उठेको छैन, फुवा उठ्यो भने त सबै खाइदिन्छ है,
उठ्नु भयो भने
उनीहरूले त काँचै खाइदिन्छ।
काँचै खाएर सकाइन्छ।
हो हुँदैन।
केएफसी रे साथीहरू, गाउँको हाम्रो गाउँमा केएफसी यस्तो हुन्छ।
ए
यसलाई रोस्ट गरेर
झिँगे मासु जस्तै हुन्छ क्या, झिँगे मासु जस्तै।
र साथीहरू अब चाहिँ के अरे अरिङ्गाल रोस्ट गर्ने रे क्या। मलाई चाहिँ आउँदैन है, यिनीहरूले पकाउँछ भाइहरूले नै।
नुन
हाम्रो दिपेनले चाहिँ अब लसुन खोर्सानी पिर्ने रे।
नुन नुन कहाँ छ भाउजू?
नुनु दिपेनको साइडमा। साथीहरू यो त गाउँको जाँड एकछिन खाउँ त दिपेन, के हो त त्यो?
हो त्यो
नाम पनि के के हो, छप्नी भन्छ त यिनीहरूले त। साथीहरू यति भएछ अरिङ्गालको बच्चा
अस्ति हामीले निकालेको झन्डै यो बोडी बोडी नै पुगेको होला।
हो।
अँ ल तल पर्दा घरमा 2 केजी जति नै।
कहाँ म त खान्न यार यस्तो जिन्दगी।
आमा बाउ कस्तो धमिलो पानी हो यो।
धमिलो अघि भर्खर भरेको ड्रम त्यही भएर
यो भ्लग हेरेर यस्तो मलाई घरमै राख्छ होला हौ यार, खतम हुन्छ हौ यार।
के हो एक
गाउँको जाँड छ्याङ
खान्छु भन्छ यो भन्छ।
के
मासु आएर वाक्कै।
सुँगुरसँग साग खाएको अरे।
पानी हाल्नु भाइ अलिकति।
सुदीप मलाई बोलाउ ल।
अलि तात मन तात पानी खाउन अरे त घाँटी दुख्छ यार। ए तताउनु पर्ने बाइक छ त यार।
होमै पर्खिन्छ नि
हो साथीहरू के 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 हो यो आइटम पनि, यो चाहिँ मैले फर्स्ट टाइम देखेको थिएँ पकाएको।
रोज।
पाकिहाल्छ एकैछिनमा।
अँ रातो भएपछि निकालिहाल्छ।
ए हो ल साथीहरू खै भाइ ए अन्डा कति ल्याइदिनु
यो पनि 4-5 वटा छ भने।
खचरै लानु पर्यो। साथीहरू छ्याङमा पनि अन्डा हाल्छ अरे है कि खै के हो, म त अन्धोल पर्दैछु। हाम्रो लोकल कुखुराको अन्डा राख्ने ठाउँ जस्तो छ है।
हेर्नु न, यो चाहिँ छ्याङमा हाल्ने अरे, थाहा छैन यार छ्याङमा अन्डा कसरी हाल्छ भनेर। साथीहरू खै भाइहरूले कसरी खान लागेको थाहा भएन। म चाहिँ सब नयाँ छ मेरो लागि। अब अन्डा पकाइदिन्छु। कुकम्यान सुदीप भाइ फ्राई ए कतिको फ्राई गर्नुपर्छ अब? पाकेको छैन?
यो चाहिँ अलिक रातो हुनुपर्छ। यो त सेतो सेतै बसिरहेको छ यो त।
ए यो चाहिँ पुरा रोस्ट हुनु पऱ्यो। ए
तपाईँको भ्लगमा नआउनु भान्जा के के गर्दै गर्छ।
बस।
यो त
अब यहाँ पानी हाल्ने हो, भान्सा पानी हाल त। आज बाक्लो छ नि झर्दैन नि बस, भुइँमा राखौँ बस, त्यहाँ पछि छोडिदिउँ। म
यो त निस्किँदैन नि।
यही हो पानी त,
निस्किँदैन। ए पानी हाल न,
छोड्नु के छोड्नु भन्दो रहेछ
मिडिया आइछ भने बनाइदिन्छ।
हालो बस, हालो मस्त हालौँ। जाडो बाक्लो छ, मस्त लेभलमा आइहाल्छ।
एक बाल्टिनभन्दा धेरै नबनाऊ।
अँ यो चाहिँ कसले खान्छ होला नि?
होइन, त्यति मात्रै बनाउने, बरु बाक्लै खाने कि।
ए हो
एकैचोटिमा झ्याप हुने नि।
यो ल्याउ त बाख्रालाई यो ल्याउनु
बरु ठिक्क खाने।
कोडो
त्यस्तो बस्नु नानी हो,
पछि
जाँदिनँ म त,
स्पोन्सर गर्नु न।
माइतीलाई म्यानेजर राख्नु न, माइतीलाई स्पोन्सर।
खतरा हो। नमस्ते, पुरा खाता साता लाएर त्यहाँ सम्मान गर्नुपर्ने बेला।
यहाँ त सम्मान अगाडि
गरिसकेर हाल्दा सर्र छिरोस् क्या।
अब निचा
खै कति भइसक्यो हेरौँ त्यहाँ मुनि।
बाबु बाबु
ए ल ल ल
के भन्छ
बाक्लो बनाएको क्या, न टन्नै हुन्थ्यो त।
ल साथीहरू, यतिको चाहिँ फ्राई हुनुपर्ने रहेछ। अब चाहिँ
चाहिँ कस्तो हो नि, खोज्ने रहेछ क्या, हान्ने बेला मात्रै बाल्ने खालको रहेछ क्या त।
खोज्नु मात्र हो, हान्ने बेला बाल्नु हुन्छ नि, खोज्नु मात्र हो। यत्रो यत्रो झला झल्ल हुन्छ।
यो मौसम भाइ
हुनुपर्छ कि बुढोको थियो भने दिपक दाइले
हेर्ने साथीहरू, मौसमले पुरा प्याज काट्दैछ।
नदेखाउने नाक खोलिन्छ।
एक गोल भए पनि ल्याउनु पर्थ्यो नि।
होइन क्या, दुई बाल्टिन चाहिँ खानु
ल साथीहरू, यो चाहिँ फर्स्ट लट अनि सेकेन्ड लट बाँकी छ अझै। यो अन्डा चाहिँ के अरे जाँडमा हाल्ने, खै कस्तो स्टाइल हो यिनीहरूको थाहा भएन मलाई चाहिँ।
त्यो बाक्लै बस्यो थोरै ग्लास त,
हेरौँ न कस्तो हुँदो रहेछ।
होइन होइन, अहिले सँगै खाने।
ग्लास दियो भने अलिकति छिटो होइन। त्यो खानु चाख नि, त्यो कस्तो
लोकल अन्डाको त यो येल्लो भागै कस्तो खतरा देख्छ यार।
यो पसल दिँदाखेरि नमुना नमुना लाग्छ कि फेरि केटाहरूले खाएको यो
तेलमा फ्राई गर्ने
के म असल छैन
घिउमा
घिउमा?
केटाहरूले
ए अझ घिउमा, आमामा घिउमा रे साथीहरू। साथीहरू हेर्नु न, एउटा जाँड बनाउनलाई कतिवटा भाँडा जुठो गऱ्यो नि।
अहिले म यो त पानी उठाउनै बाँकी छ यहाँ त।
ए मारिदिन्छौ? ए दिपेनले मारिदिन्छ रे। साथीहरू यो त मिल्क टी जस्तो देखिरहेको छ यार, दुधको चिया जस्तो देखिरहेको छ।
यो मौसमी माछा
दुधकै चिया हो क्या त।
अब चाहिँ अलिक पातलो खाना अब झ्यालमा गरम
मामा
है
कस्तो छ त छ्याङ?
खाएकै छैन तिमीले चाखे होइन?
चाखेको छैन, चाख्ने तिमी हो, मलाई के थाहा हो।
चाख्ने तिमी भान्जा
हिजो चाख्नु भएको होइन?
हिजो त
हिजो त अर्कै गुलियो थियो, आज अर्कै।
न ज्याप भइस थाहा हुन्छ कस्तो छ भनेर।
गाई केटाको पनि फ्यान लाने
सुजितलाई रिग्रेट भइरह होला नि होइन? सुजित अनि सुजित भान्सा घिरौला खाँदैछौ नि काठमाडौँ बसेर।
कति लाग्दो रहेछ
हामी यहाँ खसी मासु खाँदैछौँ, छ्याङ खाँदैछौँ, देखाउ छ्याङ।
त्यही त, यति छ्याङ चाहिँ हामी 1 2 उता मामा 3।
के भन्छ नि रक्सीको त्यस्तै बनाउने क्या यसलाई पनि। अब
साथीहरू अब के भन्छ, जाँडमा पनि घिउ हाल्छ यार। अनि यहाँ चाहिँ अन्डा रे, यो चाहिँ नयाँ है, मैले थाहा थिएन यो कुरा चाहिँ।
त्यहाँदेखि डर खानुपर्छ नि त
घिउमा अन्डा झारेर अनि जाँडमा हाल्ने।
त्यति।
ए दुई मुठी जति
ल ल,
आडामुला
छ्याङ टन्नै रहेछ नि त। अझै खडेन्छ यार।
तेल मेरो त घिउ हो, मस्त गरिहाल्छ नि।
कहाँ तेल हुनु घिउ हो यो त,
अझै हालिदेऊ
आमा ल
पकाउने एक घन्टा लाग्यो,
यो घिउ खडेन्छ क्या अलिक भयो।
सरलाई हाल भनेर त हो नि, मैले त एकछिन वेट गरौँ भनेर त हो नि।
पाकिसक्यो त, चलाउनु पर्दैन।
ए चक्कु त ढुट्टो हुन्छ होला।
ऊ त्यो हातहरू सब झुन्डिरहेको त चलाउनु कुरा। ए
अलिक घिउ खाएर रहेछ क्या,
हालिसकेर यस्तो धुवाँ आइरहेछ।
चामलले उठेन बरु।
ए हो त, ग्यास सानो छ त, मतलब ग्यासै सानो छ
त्यो अघि आएको यो पुरै मेन्टल्ली
सर चामल रातो हुनु पर्दैन नि सर।
भयो अब त।
अझ बुढीले हालिदियो
त्यहाँ घरभित्र
हो
भयो
ठ्याक्कै बाबा बिस्तारै जाऊ है।
हालिदिइहाल्छ भएर रातो सर यतिमै।
अँ
भयो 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 थोरै रहेछ।
ल ल ल अलिक ल ल
स्टाइल हेर्नु साथीहरू, छ्याङ खाने स्टाइल पनि गाह्रो छ यहाँको।
यार हात लडे यार।
के नहुँदो रहेछ।
कहाँ यत्रो गाड्छ।
केहीमा हाल्नु त
खरेन क्या तैँले गरेर त भला यार।
हुँदा हो त छ्याङ होइन, डेन्जर भुटेको त
सही बोल भयो ल।
ल हलम घेवा तालमा सैनी
हो। कसम मैले यस्तो चाहिँ देखाएको।
त्यस्तो त अलि 5-5 पुग्छ क्या त यहाँ त।
पुग्छ
तैँले एक भने सम्झे।
माने नै मात्र त
गाउँमा भएपछि त हामीले यस्तै कचौरामा खानुपर्ने हुन्छ है।
ल यार
अब तिमीहरू दुईजना यता आऊ।
होइन नि चाहिँ ठुलो भाँडामा
ए अँ
हेर्नु यहाँ छ्याङ कत्रो।
होइन।
ल
दसैँको लास्ट दिन है त्यही हो।
ह्याप्पी दसैँ।
ला अन्डै झऱ्यो नि।
ल
मेरो चाहिँ मिलिट्री है साथीहरू, दिएन त। यो चाहिँ जाँड है साथीहरू, जाँड।
ए यो त दुई दुई पिस मात्रै ओ भान्छ धेर भयो, भान्छ धेर भयो भान्छ यो त।
भएन अर्पणको चाहिँ, अर्पणको चाहिँ भएन कि त तिनवटा चाहिँ। ल
मेरो झार दिइहाल्यो।
रहेछ क्या
पैसा लिगै एक कचौराको
चाँडै मातिन्छ त अनि के खाएको
अझै
कति लिन्छ साथी? एक कचौराको जाँड
एक कचौरा 50 रुपियाँ।
पर्खिने पर्खिने अझै
अन्डा हालेको छ।
महँगो घिउ महँगा
घिउ पनि छ, 100 रुपियाँ देऊ न।
100 रुपियाँ।
आयो हात
एक चाहिँ होइन, त्यो क्लिन नै अलि तल नै गरोस् न, अनि चाहिँ अलिअलि घटाउनु न।
सकेको बराबर हो। एकै घुट्कीमा सकिन्छ।
खान्छु ल साथीहरू, यहाँ ल न, यहाँ भरेकै छैन।
एकै घुट्कीमा छ तर त्यो नियममै छैन क्या।
यो त केही होइन, यसमा त घिउ र अन्डा छ। भेज भेज भेज।
भेज हो त्यो त।
खानुपर्छ
ल भदा
नि।
साथीहरू यहाँ दुईजना बाहिर गएको छ नि त, यही मौकामा हेरौँ हामी झेल्ली गर्छौँ कि जहिले यस्तरी नै।
त्यो भोलि गरौँ, टल्ल टल्ल गरौँ।
अनि यति नै थियो भने जित्नुपर्छ ल। छिटो न छिटो
सानो मामाले चाहिँ धेरै हाल्नु पर्छ।
छिटो अर्कोमा थपौँ न। मान्छे नहुँदा हामी यस्तै झेल्ली गर्छौँ अनि झ्याप बनाइदिन्छौँ।
अलि घटा न अनि थप न,
लु अहिले थप्दा हुन्छ।
थप न।
होइन होइन, त्यति त थियो त।
सरहरू जाँड थप्नु है, थप्नु। हातलाई बोकेकै बोकेछ जस्तो
त अनि
त्यो अन्डा मात्रै भइसक्यो।
चामल दामी
चामल त सही छ, शीतल खाइहाल्नु यार।
दुई चुका।
एक गाँस एउटा यो।
यो चाहिँ अन्डा चामल।
दामी मिलाएर
खाइ त कडा छ नि फेरि।
फादर इन लले बाख्रालाई बनाएको लले
फादर ल, इन फादर ल त।
इन फादर इन डटर लले स्वान।
To be continued.